हालेलुया। परमेश्वरको महिमा भएको होस्। आमेन। विश्वको विभिन्न ठाउँमा छरिएर रहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा म फेथ ग्राउन्डको तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह। परमेश्वरको महिमा भएको होस्। आमेन। मण्डली परिवार, धेरै दिनपछि हजुरहरूको बीचमा फेरि पनि परमेश्वरको जीवित वचन लिएर उपस्थिति भएको छु। आज बिहान हामी परमेश्वरको जीवित वचन दोस्रो राजाको पुस्तक हामी 20 अध्यायबाट हेर्नेछौँ, जहाँ हिजकियाको विषयमा लेखिएको छ। हिजकिया बिरामी भएको अवस्थामा परमप्रभुले गर्नुभएको निगाह, यस विषयमा हामी हेर्नेछौँ। विशेष गरिकन आज बिहान हामी परमेश्वरको वचन, जब हामी कमजोर हुन्छौँ, जब हामी हाम्रा परिस्थितिभित्र थाक्छौँ, जब हामी कष्टमा हुन्छौँ, खेदोमा हुन्छौँ, अभावमा हुन्छौँ, घटी कमीमा हुन्छौँ, विभिन्न प्रकारका प्रहारहरू हाम्रो जीवनमा आइराखेको हुन्छ। विभिन्न चुनौतीहरू हामीले भोग्दै, हामी लड्दै उठ्दै अनि फेरि पनि हामी परमप्रभुको मार्गमा हामी हिँडिराखेका हुन्छौँ। ती परिस्थितिको बीचमा परमप्रभु कसरी हाम्रो जीवनमा काम गर्नुहुन्छ अनि परमप्रभुको महिमा चाहिँ हामीले कसरी देख्न सक्छौँ भन्ने यस विषयमा हामी परमेश्वरको वचन हिजकियाको जीवनबाट हामी हेर्नेछौँ। मण्डली परिवार, आउनुहोस् हामी वचनलाई पाठ गर्नेछौँ। वचनलाई पाठ गरेपछि हामी प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। आमेन। दोस्रो राजा 20 अध्याय, यहाँ शीर्षकमा लेखिएको छ हिजकियाको बिरामी भनेर। ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए। ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए। आमोजका छोरा अगमवक्ता यशैया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने त मर्नेछस्, त निको हुने छैनस्। तब हिजकियाले भित्तातिर फर्केर परमप्रभु प्रार्थना चढाए, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए। यशैया बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखे, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस्। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई र यस सहरलाई अश्शूरको राजाको हातबाट छुटाउनेछु। मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। तब यशैयाले भने, नेभराको लेप बनाएर लगाउनु। तिनीहरूले त्यसै गरे र त्यो तिनको पिलोमा लगाइदिए र तिनी निको भए। हिजकियाले यशैयालाई सोधेका थिए, म निको हुनेछु र तेस्रो दिनमा परमप्रभुको भवनमा जानेछु भने परमप्रभुले मलाई के चिन्ह दिनुहुनेछ? यशैयाले जवाब दिए, तपाईँलाई परमप्रभुको चिन्ह यही हुनेछ कि परमप्रभुले जे प्रतिज्ञा गर्नुभएको छ त्यो काम हुनेछ। घामको छाया 10 कदम अघि सरोस् कि 10 कदम पछि सरोस्? हिजकियाले भने, घामको छाया 10 कदम अघि सर्नु त सजिलो छ, त्यो 10 कदम पछि सरोस्। तब यशैया अगमवक्ताले परमप्रभुमा पुकारा गरे र परमप्रभुले आहाजको सिँढीमा छाया 10 कदम पछि सारिदिनु भयो। आमेन। वचन पढाइमा परमेश्वरको महिमा भएको होस्। आउनुहोस् मण्डली परिवार, हामी प्रार्थना गरिकन हामी अगाडि बढ्नेछौँ। जीवित प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। यो समय तपाईँले दिनुभएको वचनलाई तपाईँ येशूको हातमा राख्दछु। तपाईँको वचनको गुप्त रहस्यलाई यो बिहानी मण्डलीको बीचमा खोलिदिनुहोस्। पवित्र आत्मा, तपाईँ स्वयं उपस्थिति भइकन मध्यस्थता दिनुहोस्। वचन बोल्ने र सुन्नेको बीचमा तपाईँको मध्यस्थता राखिदिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। मण्डली परिवार, हामीलाई थाहा छ यस वचनको खण्डलाई हामीले अध्ययन गर्दै गर्दाखेरि यहूदाका राजा हिजकिया बिरामी अवस्थामा परेको घटनालाई हामी यहाँनिर बुझ्न सक्छौँ। इतिहासलाई हामीले हेर्ने हो भने इजरायल पटक पटक विभिन्न देशका विभिन्न जातिहरूको अधीनमा धेरै पटक रहेको कुराहरू हामी पाउन सक्छौँ। कहिले एबुसीहरू, कहिले हित्तीहरू, कहिले असुरीहरू, कहिले पलिस्तीहरू, विभिन्न प्रकारका यी जातिहरू र राज्यहरूको बीचमा इजरायलले त्यो कष्टहरू भोग्दै आइराखेको कुराहरू हामीले बुझ्न सक्छौँ। अनि जब हिजकिया बिमारी भएको अवस्थामा चाहिँ यो समयमा असुरीहरूले इजरायललाई घेराबन्दी गर्ने योजना बनाइराखेको अवस्थाहरू थियो अनि ठुलो रकम चाहिँ माग गरिराखेको कुराहरू हामी बुझ्न सक्छौँ। मण्डली परिवार, अनि जब हिजकिया बिमारी भएको अवस्थामा असुरका राजा, जसलाई चाहिँ हामीलाई थाहा छ, असुरका राजाले जुन सनहेरिब भन्ने असुरको राजाले चाहिँ धेरै चाहिँ इजरायलमाथि आफ्नो अधिकार चलाउनलाई कोसिस गरिराखेको कुराहरू अनि ठुलो रकम माग गरेको कुराहरू हामीले 18 अध्यायदेखि हामीले पढ्दै गयौँ भने त्यहाँनिर हामीले बुझ्न सक्छौँ। दोस्रो राजा 18देखि 18-19 तिर हामीले पढ्दै गयौँ भने हामीले बुझ्न सक्छौँ। मण्डली परिवार, अनि इजरायलका परमप्रभु परमेश्वरको विरोध गरेको कुराहरू हामीले बुझ्न सक्छौँ। यो बिचमा हिजकिया अब उहाँ मर्ने कुरा, निको नहुने कुरा यहाँनिर 20 अध्यायमा आएर हामीले पाउन सक्छौँ कि 20 अध्यायको सुरुमा नै परमप्रभु परमेश्वरको वचन चाहिँ यसरी आएको छ। ती दिनमा हिजकिया बिरामी भएर मर्ने लागेका थिए। आमोसका छोरा अगमवक्ता यशैया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने त मर्नेछस्, त निको हुने छैनस् भनिकन यहाँनिर लेखिएको छ। मण्डली परिवार, हिजकिया को हुन् भनेर हिजकियाको बारेमा अलिकति जानकारी यदि मैले हजुरहरूको बीचमा दिइनँ भनेदेखि केही कुराहरू वचनमा नुन नलागे जस्तो अथवा अधुरो रहे जस्तो हुन जाने कुरा म महसुस गर्दछु। यस कारणले म हिजकियाको विषयमा केही कुराहरू बताउन चाहन्छु। इजरायलका राजा एलाहको छोरा होशियाको तेस्रो वर्षमा यहूदाका राजा आहाजका छोरा हिजकियाले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। मण्डली परिवार, अझ हामीले यसलाई डिटेल हेर्ने हो भने हिजकिया यहूदाको सिंहासनमा बसेको समयमा तिनको देशको अवस्था दयनीय थियो। आहाजको नीतिले गर्दा यहूदा आर्थिक रूपमा कमजोर, राजनैतिक रूपमा असुरको अधीनमा र झुटा धर्महरूको कारण धार्मिक रूपमा पनि भ्रष्ट भएको थियो। राजा बनेपछि हिजकियाले देशको आर्थिक व्यवस्था अवस्था बलियो पार्ने, असुरीहरूको शासन अन्त गर्ने र यहूदाको धर्ममा सुधार गर्ने साहसिलो कार्य सुरु गरे। यो अन्तिम कुरा धार्मिक सुधार प्राप्त गर्न सकेको कारण त्यस बेलासम्मका सबैभन्दा महान राजाको रूपमा तिनको प्रशंसा गरियो। दोस्रो राजा 18:1-8 हामीले यो कुराहरू बुझ्न सक्छौँ। हिजकियाको समय ईसापूर्वक 716 देखि 687 सम्म उनले शासन गरेको कुराहरू हामी बुझ्न सक्छौँ। त्यो बेलामा अगमवक्ताहरू चाहिँ होशे, यशैया र मिका, यी तीनवटा अगमवक्ताहरू हिजकियाको शासनकालमा थिए।
त्यो बेला होशे चाहिँ वृद्ध भइसकेका थिए। मण्डली परिवार, यशैयाको राजमहलमा ठुलो प्रभाव थियो। हामीले यशैया 1:1 38:1 हामीले बुझ्न सक्छौँ। अनि मिकाले यस्तो अख्तियारसँग प्रचार गरिरहेका थिए कि राजाले समेत तिनको वचन मान्थे। मिका 1:1, यिर्मिया 26:17-19 हामीले बुझ्न सक्छौँ। तर कुनै पनि अगमवक्ताले हिजकियाको सुधार कार्यको उल्लेख गरेको छैन। सायद अगमवक्ताहरूले मन्दिरको संशोधित आराधना विधिभन्दा आर्थिक मानिसहरूको अधिक मानिसहरूको आत्मिक आचरणमा ध्यान दिएको कारण यस्तो भएको हुन सक्छ। हिजकियाले आफ्नो प्रचार कार्यको सुरुवात पुजारी र लेवीहरूलाई भेला गरेर परमेश्वर यहुदासँग क्रोधित हुनुको कारण मन्दिर अनि त्यसका आराधनाप्रति गरिएको व्यवस्था थियो भनी स्पष्ट रूपमा बताए। दोस्रो इतिहास 29:1-11 हामीले पढ्न सक्छौँ। त्यसपछि तिनले तिनीहरूलाई शुद्ध पारिएर पुनः समर्पण गरिएको मन्दिरमा पठाए। तिनको सुधार कार्यमा आम जनताले पनि यति धेरै उत्साह देखाए कि मन्दिरका अधिकारीहरूले सबै बलिदानहरू चढाउने नभ्याउने अवस्था भयो। मण्डली परिवार, यरूशलेमलाई झुटो धर्मबाट शुद्ध पारेपछि हिजकियाले देशका सबै क्षेत्रहरूलाई पनि शुद्ध पारे। दोस्रो इतिहास 31:1 तिनको इच्छा सारा देशले मोसाले स्थापित गरेको र दाउदले विकसित गरेको एउटै धार्मिक व्यवस्था पालन होस् भन्ने थियो। यसकारण तिनले पुजारीहरू र लेवीहरूलाई दाउदको योजना अनुसार सङ्गठित गरे। मानिसहरूबाट ठिकसँगले दशांश र अन्य भेटीहरू लिएर तिनीहरूलाई उचित आर्थिक सहयोग दिने प्रबन्ध पनि मिलाए। हिजकियाका कुनै कुनै मुख्य अधिकारीहरूले सोलोमनले दिएका उपदेशहरू सङ्कलन गरी मानिसलाई शिक्षा दिए। हितोपदेश 25:1 हामीले बुझ्न सक्छौँ। मण्डली परिवार, हिजकियाको समयमा राजनैतिक उपलब्धिहरूको बारेमा पनि धेरै ऐतिहासिक घटनाका कुराहरू छन्। यी कुराहरूलाई पनि हामीले बुझ्न आवश्यकता छ। र हिजकियाको शासनकालमा प्यालेस्टाइनमा असुरीहरूको प्रभाव चरम अवस्थासम्म पुगेको थियो। तिनको शासनको सुरुमा असुरीहरूले इजरायलका उत्तरी राज्यलाई जित्यो र मानिसलाई कैद गरेर लग्यो। ईसापूर्वक 722 यो घटना भएको थियो। दोस्रो राजा 16:6, 18:9-12 हामीले अध्ययन गर्न सक्छौँ। त्यसै बेला दक्षिणमा हिजकिया यहुदाको स्वतन्त्रतालाई बलियो बनाउनमा व्यस्त थिए। तिनले यहुदाको आर्थिक अवस्थामा सुधार गरे, त्यसको कृषि उत्पादन बढाए, सुरक्षा बलियो बनाएर यरूशलेममा जल आपूर्ति प्रणालीको सुधार गरे। त्यसपछि तिनले असुरको विरोध गरे र त्यसलाई अझ कर तिर्न अस्वीकार गरे। मण्डली परिवार, असुरीहरूले इजरायलीमाथि लगाएको जुन एउटा करको कुराहरू थियो, त्यही कर चाहिँ नतिर्ने जब निर्णय गरेका थिए हिजकियाले, यही कुरालाई लिएर असुरीहरूले इजरायलीहरूमाथि हमला गर्ने निर्णय गरे। ठिक सोचे जस्तै असुरले यहुदामाथि आक्रमण गर्न आफ्नो सेना पठायो। त्यो समयमा मण्डली परिवार, अनि यो बीचमा चाहिँ हिजकिया बिरामी अवस्थामा थिए। अनि यहाँबाट सुरु हुन्छ कि 20 अध्याय, त्यो दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए। आमोसका छोरा अगमवक्ता यशैया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने त मर्नेछस्, त निको हुने छैनस्। तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए। हिजकिया चाहिँ परमप्रभु सामुन्ने रोएका छन्। त्यो समयमा इजरायल चाहिँ यहुदा चाहिँ कष्टमा परिराखेको अवस्थाहरू छ। अनि हिजकियालाई पिलो आइराखेको थियो। त्यो पिलो चाहिँ यति साह्रो पीडादायक थियो कि जसको कारणले उनी बिस्ताराबाट उठ्न सक्ने अवस्थामा थिएनन्। त्यो अवस्थामा चाहिँ परमप्रभुको वचन चाहिँ अब हिजकिया चाहिँ मर्नेछ भनिकन त्यसरी चाहिँ आएको थियो। अनि जब यो कुराहरू चाहिँ उनले थाहा पाए, जुन अगमवक्ताद्वारा थाहा पाए, परमप्रभुले यशैया अगमवक्तालाई पठाउनु भयो, अब त मर्नेछस्, तेरो घरलाई ठिकठाक पार भनिकन जब भन्न लगाउनु भयो, त्यो दिनमा चाहिँ हिजकिया आँसुको साथमा चाहिँ प्रार्थना गरेको कुरा हामीले पाउँछौँ। आफ्नो कुराहरू, आफ्नो बातचितहरू चाहिँ परमप्रभुमा राखेको कुराहरू उनी भन्दछन्, हे परमप्रभु सम्झना राख्नुहोस् भनिकन उनी परमप्रभु पुकारा गर्दछन्। हे परमप्रभु सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु। यो वचनलाई हामी याद गरौँ। हिजकियाको विश्वास कस्तो प्रकारको थियो, आफ्ना परमप्रभु परमेश्वरप्रति उनको समर्पणता कस्तो प्रकारको थियो, यो कुराबाट हामी बुझ्न सक्छौँ। पूर्ण सेक्रिफाइस लाइफ, पूर्ण समर्पित जीवन चाहिँ हिजकियाको आफ्ना परमप्रभु परमेश्वरमा थियो। तर त्यो अवस्थामा पनि परमप्रभु भन्नुहुन्छ, अब त मर्दैछस्, अब त मर्दैछस्। हिजकियाको कुनै पनि दोषको कारणहरू हामी यहाँ पाउँदैनौँ, तर पूर्ण समर्पणता परमेश्वरको वचनको आज्ञाकारिताभित्र जिराखेको कुराहरू त्यो बिचमा पनि परमप्रभु भन्नुहुन्छ, अब त मर्दैछस्, तेरो घरानालाई ठिकठाक पार। तब यो कुरा थाहा पाएपछि उनले आफ्नो कुराहरू आफ्ना परमप्रभुमा राखेको कुराहरू हामी पाउँदछौँ। भक्ति साथ हिँडेको छु भनिकन उनी भन्दछन् र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए। मण्डली परिवार, आज हामी कस्तो जीवन जिराखेका छौँ? हिजकियाले जस्तै पूर्ण समर्पणतामा हामी जिएका छौँ, अथवा भक्ति साथ प्रभुमा लागेका छौँ, अथवा उहाँको दृष्टिमा जे असल छ त्यही कुरा गरेका छौँ, वा हामी आफ्नै प्रकारको जीवन जिराखेका छौँ। कैयौँ पटक हाम्रा जीवनमा ठुला ठुला चुनौतीहरू आइराखेका होलान्, कैयौँ परिस्थितिहरू बिग्रिराखेका होलान्, हाम्रो जीवनमा धेरै प्रकारका उतार चढावहरू आइराखेको होला। मण्डली परिवार, यहाँनिर हिजकियाले पूर्ण समर्पणताको जीवन जिउँदै गर्दा पनि परमप्रभुबाट अब त मर्नेछस् भन्ने खबर आएको कुराहरू हामीले यहाँनिर मनन गरौँ। र जब हिजकिया हे परमप्रभु सम्झना राख्नुहोस् भनिकन उनी भन्दछन् र आफ्नो कुराहरू राख्दछन्, तब त्यसपछि उनी धुरु धुरु रोएका छन्। त्यस पछाडिको घटना यशैया बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो, फर्केर मेरो प्रजाको अगुवालाई भन, भन, फर्केर मेरो प्रजाको अगुवालाई भन, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखे, म तँलाई निको पार्नेछु। आमेन, हालेलुया। जब तपाईँ कष्टमा हुनुहुन्छ, जब तपाईँ दुःखमा हुनुहुन्छ, जब तपाईँ आँसुको साथमा प्रार्थना गर्नुहुन्छ, हृदयको समर्पणता साथ जब आफ्ना परमप्रभुमा तपाईँ भरोसा राख्नुहुन्छ, जब तपाईँ आफ्ना ती मार्गबाट फर्केर आफ्नो परमेश्वरलाई तपाईँ पुकारा गर्नुहुन्छ, तब परमप्रभु परमेश्वर चाहिँ तपाईँको जीवनमा अचम्मको काम गर्नुहुन्छ। आमेन। जब हिजकियाले रोएर प्रार्थना गरे, तब परमप्रभुले के भन्नुभयो? तँ चाहिँ अब निको हुनेछस् भनिकन यशैया अगमवक्ताद्वारा फेरि पनि त्यो खबर चाहिँ पठाउनु भयो। आमेन। तेरो प्रार्थनालाई मैले सुने, तेरो आँसुलाई मैले देखेँ भनिकन परमप्रभु भन्नुहुन्छ। आज बिहान तपाईँको आँसुलाई परमप्रभु परमेश्वर देख्दै हुनुहुन्छ। आमेन। तपाईँले कष्टमा बिताउनु भएको ती दिनहरूलाई परमप्रभु देख्दै हुनुहुन्छ। तपाईँले कष्टमा जिउनु भएको ती तपाईँको परिस्थितिहरूलाई परमप्रभु परमेश्वर देख्दै हुनुहुन्छ। आमेन। मण्डली परिवार, मर्न लागेको हिजकियालाई परमप्रभु परमेश्वर के भन्नुहुन्छ? म तेरो आयु अरू 15 वर्ष थप बढाइदिनेछु भनिकन 6 पदमा भन्नुभएको छ, दोस्रो राजा 20:6 आमेन। अनि तँलाई र यस सहरलाई असुरको राजाको हातबाट छुटाउनेछु। मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। आमेन। जब जब इजरायलको नामलाई परमप्रभु इजरायललाई सम्झनुहुन्छ भने राजा दाउदलाई पनि सम्झनुहुन्छ। कारण दाउदलाई परमप्रभु परमेश्वरले आफ्नो हृदयको मानिस भनेर स्वीकार गर्नुभएको थियो। हुन त दाउदको जीवनको इतिहासलाई हेर्ने भने दाउदले ठुलो ठुलो पापहरू, अधर्महरू गरेको कुराहरू हामी पाउँछौँ, तर पनि दाउदको पश्चातापी हृदयलाई परमप्रभुले देख्नुभयो। जब दाउदले पश्चाताप गरे, जीवनकालभरि उनी पश्चातापी भए, तब दाउदलाई परमेश्वरले आफ्नो हृदयको मानिस देख्नुभयो, आफ्नो हृदयको मानिस भनेर भन्नुभयो। यस कारणले मण्डली परिवार, हाम्रा पापहरू जति नै ठुला भए पनि, हाम्रा अधर्महरू जति नै ठुला भए पनि, यदि हामी पश्चातापी भएर हामी हाम्रा परमप्रभु परमेश्वरको नजिक गएर हामी समर्पण भयौँ र परमप्रभुमा समर्पण भएर जिउने निर्णय गऱ्यौँ भने, हाम्रा प्रभु येशूमाथि भरोसा राखेर हामी जब जिउँछौँ भने चाहिँ हाम्रा पापहरू क्षमा गर्नुहुन्छ। हामीलाई थाहा छ, पहिलो यूहन्ना 1:9 आफ्नो पाप स्वीकार गर्नेहरूको पाप चाहिँ क्षमा हुनेछ भन्ने कुरा त्यहाँ लेखिएको छ। किनभने हाम्रा प्रभु चाहिँ अनुग्रहकारी र धर्मी हुनुहुन्छ। मण्डली परिवार, आफ्ना पाप स्वीकार गर्ने दाउदलाई परमप्रभुले आफ्नो हृदयको मानिसलाई देख्नुभयो र यहाँ भन्दै हुनुहुन्छ यहाँनिर, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखे, म तँलाई निको पार्नेछु। आमेन। म तेरो आयुहरू 15 वर्ष बढाइदिनेछु भनिकन परमप्रभु हिजकियालाई भन्नुहुन्छ। अनि यो भन्नुको पछाडिको कारण चाहिँ मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। दाउदको खातिर पनि र परमप्रभु आफ्नैको खातिर पनि परमप्रभुले हिजकियाको जीवनमा चाहिँ त्यो काम गर्नेछु भन्ने कुरा यहाँनिर हामीले बुझ्न सक्छौँ। किनभने जब हिजकियाले रोएर प्रार्थना गरे, परमप्रभुले सुन्नुभयो अनि यस पछाडि निको त पार्नुहुन्छ, त्यो छुटकारा त दिनुहुन्छ, तर परमप्रभु आफ्नैको खातिर र मेरो दास दाउदको खातिर चाहिँ म त्यो काम गर्नेछु। आमेन। आज तपाईँको खातिर तपाईँको परिवारलाई परमप्रभु परमेश्वरले छुटकारा दिनुहुनेछ। तपाईँको खातिर परमेश्वरले तपाईँको परिवारमाथि निगाह गर्नुहुनेछ। आमेन। जब तपाईँको चाल चाहिँ ठिक ढङ्गको हुनेछ, जब तपाईँ परमेश्वरको हृदयको मानिस बन्नुहुनेछ, जब तपाईँको जीवनशैली चाहिँ आफ्नो प्रभुमा ठिक हुनेछ, जब तपाईँ पश्चातापी भएर जिउनुहुन्छ भने तपाईँको परिवारप्रति परमेश्वरको निगाह चाहिँ रहनेछ। आमेन। तपाईँको जीवनमा परमप्रभुले काम गर्न चाहनुहुन्छ। तपाईँ यदि गलत मार्गमा हुनुहुन्छ भने पश्चातापी भएर आफ्ना परमप्रभु परमेश्वरमा फर्कनुहोस्। तपाईँको आजको यो निर्णयले तपाईँको परिवारमाथि परमेश्वरको निगाह चाहिँ आउनेछ। आमेन। तपाईँको निर्णयले तपाईँको परिवारप्रति परमप्रभुको त्यो महिमालाई परमप्रभुले बगाउनुहुनेछ। मण्डली परिवार, आजको तपाईँको निर्णय चाहिँ तपाईँको परिवारको भविष्यलाई ख्रीष्टमा सुनिश्चित गर्नेछ। आमेन। हालेलुया। यो बिहानी परमेश्वरले मण्डली परिवारलाई आशिष दिनुभएको होस्। आज हामीले क्षमा नहुने पापहरू गरेका हौला, आज हामीले जघन्य अपराधहरू गरेका हौला, आज हामी कष्टमा होला, खेदोमा होला, आज हामी धेरै प्रकारका चाहिँ तनावमा होला, चिन्ता फिक्रीमा होला, म त यस्तो म त त्यस्तो भनिकन आज हामी त्यस ठाउँमा अल्झेर बस्ने होइन। किनभने हाम्रो परमप्रभु परमेश्वर जो प्रभु येशू ख्रीष्ट अनुग्रहकारी कृपालु हुनुहुन्छ। मण्डली परिवार, हिजकियालाई मर्न लागेको हिजकियालाई 15 वर्ष आयु थपिदिनु हुने परमेश्वर, जो आशाको परमेश्वर हुनुहुन्छ, जो जीवन दिने परमेश्वर हुनुहुन्छ, जसमा जीवन छ। यस कारणले आज हामी हरेस खाएका हौँ हाम्रा परिस्थितिभित्र, हाम्रा आशाहरू मरेका होलान्। अब म के पनि गर्न सक्दिनँ, म त केही पनि होइन भनिकन हामीले त्यो कुराहरू सोचिराखेका हौँला मण्डली परिवार। तर तपाईँ प्रभुको दृष्टिमा बहुमूल्य मोती हुनुहुन्छ, तपाईँ महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, तपाईँ परमेश्वर प्रेम गर्नुभएको व्यक्ति हुनुहुन्छ, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। तपाईँको जीवनमा विभिन्न प्रकारले तपाईँ टुटिराख्नु भएको होला, कष्टमा हुनुहोला, अब जिउने आशा चाहिँ मरिराखेको होला, अब चाहिँ म यस्तो कार्य गर्छु, अब म चाहिँ जिउँदिनँ, अब म चाहिँ जिउन सक्दिनँ भनेर तपाईँ आफ्नो परिस्थिति बिचमा चाहिँ तपाईँ थाकिराख्नु भएको होला। मण्डली परिवार, तपाईँ हरेस नखानुहोस्। तपाईँले भरोसा राख्नुभएको प्रभु जीवित हुनुहुन्छ, जो जीवनदाता हुनुहुन्छ, जसले हिजकियालाई 15 वर्ष आयु थपिदिनु भयो। आज तपाईँलाई पनि त्यो आयु थपिदिनुहुनेछ, त्यो तपाईँको मरेका आशाहरूलाई पुनर्जीवित पार्नुहुनेछ अनि तपाईँलाई उन्नति र प्रगतिको मार्गमा मार्गनिर्देशन गर्नुहुन्छ। परमप्रभु परमेश्वर यो घडी तपाईँलाई अँगाल्न तयारी हुनुहुन्छ। तपाईँ पश्चातापी हुनुहोस्, तपाईँ पश्चातापसहित आफ्ना प्रभुमा घोडा टेक्नुहोस्। यो समय आफ्ना कुराहरू राख्नुहोस्, जसरी हिजकियाले राखेका छन्, हे परमप्रभु सम्झना राख्नुहोस् भनिकन उनी दोस्रो राजा 20:3 पदमा आफ्ना परमप्रभुमा उनी पुकारा गर्छन्, हे परमप्रभु सम्झना राख्नुहोस्। आज बिहान परमेश्वरले तपाईँलाई यो बिहानी तपाईँ पनि भन्नुहोस्, प्रभु मलाई सम्झना राख्नुहोस् भनिकन, मलाई सम्झनुहोस् भनिकन तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ खडा हुनुहोस्, जहाँ हुनुहुन्छ त्यहाँ बसेर पुकारा गर्नुहोस्। मण्डली परिवार, अब तपाईँको जीवनको इतिहास यो समयदेखि बदलिनेवाला छ। तपाईँको जीवनको इतिहास अब परिवर्तन हुनेवाला छ। अब तपाईँ निको हुनुहुनेछ तपाईँको परिस्थितिबाट, बिमारीबाट, तपाईँको हरेक परिस्थितिमा निको हुँदै हुनुहुन्छ यो समय। आफ्ना हातहरू तपाईँ खोल्नुहोस्, उचाल्नुहोस्, तपाईँ आफ्नो हृदय खोल्नुहोस्। हालेलुया। होरी अन्दर बाबा बाबा। Thank you Jesus, thank you Jesus, thank you Jesus. Oh Lord, hallelujah. प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु यो बिहानी तपाईँको वचनको निम्ति, तपाईँको छुटकाराको निम्ति, तपाईँले दिनुभएको प्रतिज्ञाको निम्ति। प्रभु, हरेक हृदय जति पनि घुँडा टेकिएका छन् तपाईँले आशिष दिनुहोस् पिता। तपाईँको छोराछोरी यो बिहान जति पनि घुँडा टेक्नु भएको छ, तपाईँको आशिष अनुग्रह कृपा गर्नुहोस् प्रभु। पश्चातापी भएर तपाईँको त्यो उद्धारलाई प्राप्त गर्न सकुन्, त्यो छुटकारालाई प्राप्त गर्न सकुन् पिता। यो बिहानी पश्चातापी भएर तपाईँमा भरोसा राखेर पिता तपाईँलाई महिमा दिने छोराछोरी तपाईँले बनाउनुहोस्। जसरी यहुदाको राजा हिजकिया जसरी तपाईँमा भरोसा राखे, जसरी तपाईँमा राखेको भरोसाले पिता तपाईँले फेरि पनि पुनर्स्थापना गर्नुभयो, हिजकियाको जीवनबाट तपाईँले महिमा लिनुभयो प्रभु। आज बिहान हरेक तपाईँको छोराछोरीको जीवनबाट महिमा लिनुहोस्, त्यो आशिष र अनुग्रह तपाईँले बगाउनुहोस्। धन्यवाद छ परमेश्वर तपाईँको वचनको निम्ति। मण्डललाई आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। God bless you all. परमेश्वरको महिमा होस्। मण्डली परिवार, प्रभुले आशिष अनुग्रह कृपा गरून्। जय मसीह। म फेथ ग्राउन्ड नेपालबाट।